सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमन। सुरु गरौँ 4 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। बिहिबार पछिल्लो 24 घण्टामा 4 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2817 जनाको नमुना परीक्षण गर्दा 4 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 18 जना निको भएसँगै अब नेपालमा कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 173 जनामा झरेको छ। यही अवधिमा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। यसैबीच पछिल्लो 24 घण्टामा 21,179 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीमाथि पैसा बाँडेको आरोप लागेको छ। जनकपुर धाम स्थित सीताशरण होटलमा बसेर अन्सारीले मतदातालाई रिझाउन पैसा बाँडेको आरोप एमालेका कार्यकर्ताहरूले लगाएका छन्। एमालेका कार्यकर्ता अन्सारी बसेको होटल घेराउ गर्न पुगेपछि सो क्षेत्र तनावपूर्ण बनेको थियो। मुस्लिम समुदायका अगुवालाई बोलाएर अन्सारीले रकम वितरण गरिरहेको सूचना पाएपछि आफूहरू त्यहाँ पुगेको नेकपा एमाले जनकपुर धाम नगर कमिटिका सचिव राजु शाहले दावी गर्नुभयो। नेकपा एमालेका कार्यकर्ता पुगेर होटल नै घेराउ गरेपछि पुगेका प्रहरी टोलीले अन्सारीलाई सुरक्षासहित बाहिर निकालेको थियो। अन्सारी भने आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको बताएका छन्। जनकपुर धामका स्वतन्त्र उम्मेद्वार जानकीराम शाहको पक्षमा मतदाता रिझाउन रकम वितरण गरेको उनीमाथि आरोप लागेको छ।
समातेको छ, ब्याग पनि छ, ठुलो ठुलो खाले अहिले समातेको ब्यागै फेला परेको।
ब्यागभित्र खोल्न दिए कि दिएन?
पुरै प्रमाण भए पनि
कसरी थाहा पाउनुभयो?
मैले यो भित्र आएको बेलामा संरक्षण दिने त्यो प्रशासनले।
सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो राख्दै अन्सारीले होटलमा बसिरहँदा आफूमाथि अभद्र व्यवहार गरिएको बताउनुभयो। उहाँले अभद्र व्यवहार गर्न लाग्दा प्रहरी सकुशल त्यहाँबाट निकालेर विमानस्थल पुर्याइदिएपछि अहिले काठमाडौँ पुगेको उहाँले बताउनुभयो। शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि सुरक्षा व्यवस्था सहित सबै तयारी पूरा भएको छ। धनुषा जिल्लाको 18 स्थानीय तहमा मतदान केन्द्रमा मतपेटिका र मतपत्र लगायतका आवश्यक सामग्री पुगिसकेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रदीप बहादुर छेत्रीले स्वच्छ, निष्पक्ष, स्वतन्त्र, विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गर्नका लागि सबै मतदान स्थलमा म्यादी सहितको सुरक्षा परिचालन भइसकेको जानकारी दिनुभयो। जिल्ला निर्वाचन कार्यालयका अनुसार निर्वाचनमा भाग लिन 32 राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार सहित 6000 भन्दा बढी उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचन अन्तर्गत मतदाता परिचय पत्र वितरण गर्नुको साथै मतदाता शिक्षा अन्तर्गत मतदान गर्ने तरिका सम्बन्धी जानकारी दिएको मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लामा 323 मतदान स्थल र 596 मतदान केन्द्र कायम गरिएको छ। निर्वाचनलाई मध्यनजर गर्दै जिल्लामा स्थानीय प्रशासनले भारतसँग जोडिएका सीमा नाका बन्द गरेको छ भने मदिरा बिक्री वितरणमा निषेध गरिएको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले स्थानीय प्रशासन ऐन 2028 को स्थानीय तह निर्वाचन निर्देशिका 2079 का विभिन्न व्यवस्था अनुसार आदेश जारी गरिएको जानकारी दिनुभयो। मंगलबार राति 12 बजेदेखि नै मतदान कार्य सम्पन्न नभएसम्मका लागि जिल्लाभरि सबै प्रकारका मादक पदार्थ, मदिराको बिक्री वितरण र सेवन कार्य निषेध गर्नुको साथै मंगलबार राति 12 बजेदेखि 30 वैशाखसम्म भारतीय सीमासँग जोडिएका सीमानाका समेत पूर्ण रूपमा बन्द गरिएको उहाँले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनमा सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै नेपाली सेनाले मध्य प्रदेशको बर्दिवासमा हेलिकप्टर राख्ने निर्णय गरेको छ। मतदान दिन सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै सेनाले बर्दिवासमा पनि हेलिकप्टर राख्ने निर्णय गरेको सैनिक प्रवक्ता नारायण सिलवालले जानकारी दिनुभयो। यसअघि नेपाली सेनाले पोखरा, इटहरी, सुर्खेत, काठमाडौँमा हेलिकप्टरलाई अब तयारी अवस्थामा राख्ने निर्णय गरेको थियो। आवश्यकता अनुसार बढीमा 30 मिनटभित्र मतदान स्थलमा सेनाको टोली पुग्ने गरी एकीकृत सुरक्षा योजना तयारी गरिएको छ। निर्वाचन सुरक्षाका लागि बाहिरी घेरामा नेपाली सेना रहेका छन्। त्यसैका लागि देशभर 800 भन्दा बढी सुरक्षा बेसहरू बनाइएका छन्। सेनाले हवाई गस्ती गर्ने तयारी गरेको छ। मध्य प्रदेशका मतदान स्थललाई सुरक्षा निकायले संवेदनशीलको रूपमा लिएको छ।
महोत्तरीमा शुक्रबार हुने स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। महोत्तरीमा 10 नगरपालिका र 5 गाउँपालिका सहित 15वटै पालिकामा रहेको 258 मतदान स्थल र 497 मतदान केन्द्रमा निर्वाचनको तयारी पूरा भएको निर्वाचन अधिकृतको कार्यालय महोत्तरीले जनाएको छ। मतदान कार्य सम्पन्न गर्नका लागि आवश्यक पर्ने सामग्री सहितको जनशक्ति सबै मतदान केन्द्रसम्म पुगिसकेका छन्। मुख्य निर्वाचन अधिकृत दीपक प्रसाद खरेलले सबै मतदान केन्द्रहरूमा खटिएका कर्मचारीहरूले सुरक्षा घेरा तयारी गर्ने, महिला पुरुष र अशक्त अपाङ्गताका लागि छुट्टा छुट्टै व्यवस्था गरिएको, मतदाता परिचय पत्र वितरण गर्ने, मतदानको तरिकाबारे जानकारी दिने कार्य गरेका छन्। बिहिबार साँझसम्म सम्पूर्ण तयारी पूरा भइसक्नेछ। स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचनका लागि सुरक्षा व्यवस्था समेत कडा पारिएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले गस्ती कार्यलाई तीव्र पारेका छन् भने चुनावको बेला उच्छृङ्खल समूहलाई आपराधिक गतिविधि गर्न नदिन निगरानी बढाइएको छ। मतदान स्थल र केन्द्रको सुरक्षा संवेदनशीलताबारे अध्ययन गरिएको र सोही अनुरूप सुरक्षा व्यवस्था मिलाइएको प्रमुख जिल्लाधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। मतदाताले भयमुक्त वातावरणमा मत हाल्न पाउने व्यवस्था गरिएको छ। निर्धक्क भएर मतदान गर्न मतदातालाई हाम्रो अपिल छ। महोत्तरीमा 15 स्थानीय निकाय मध्ये 5वटा स्थानीय निकाय भारतीय सीमासँग जोडिएको छ। भारतीयसँग सीमा जोडिएको मटिहानी नगरपालिका, जलेश्वर नगरपालिका, मन्दा सिस्पा नगरपालिका, शम्सी गाउँपालिका र सोनमा गाउँपालिका गरी 5 स्थानीय निकाय अन्तर्गत पर्ने 38.4 किलोमिटर सीमा सिल गरिएको छ भने विशेष सुरक्षा व्यवस्था गरिएको जानकारी दाहालले दिनुभयो। असन्न स्थानीय तहको निर्वाचन नजिकैसँगै पर्सामा जिल्लामा सुरक्षा व्यवस्था थप कडा पारिएको छ। जिल्लामा रहेका 167 मतदान स्थल र 404 मतदान केन्द्रमा आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालले मतदान स्थलको सुरक्षाका लागि पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो तथा अन्तिम घेरामा नेपाली सेनाको टोली परिचालन गरिएको जानकारी दिनुभयो। जिल्लामा निर्वाचनका लागि नेपाल प्रहरी र म्यादी प्रहरी सहित 2700 सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख जिल्ला प्रहरी प्रमुख उपरीक्षक रमेश कुमार बस्नेतले जानकारी दिनुभयो। यसैगरी सशस्त्र प्रहरी तर्फ 800 जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरी उपरीक्षक तेज प्रकाश पोखरेलले जानकारी दिनुभयो। भारतीय सीमा सुरक्षा बल एसएसबी का युनिटसँग पनि समन्वय गरी सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको उहाँले बताउनुभयो। निर्वाचनमा खटिएका सबै कर्मचारी तथा सुरक्षाकर्मी तोकिएको मतदान केन्द्रमा पुगिसकेका छन्। मतपत्र, मतपेटिका सहित विभिन्न प्रकारका आवश्यक सामग्री सहित खटिएका कर्मचारी र सुरक्षाकर्मी आफ्नो खटिएको क्षेत्रमा पुगेका छन्। पर्सामा रहेका कुल 14 पालिकाको विभिन्न पदका जनप्रतिनिधिका निर्वाचनमा का लागि कुल 3297 चुनावी प्रतिस्पर्धामा छन्। जिल्लामा हाल 1,48,283 महिला र 1,91,537 पुरुष र 16 जना तेस्रो लिङ्गी गरी 3,39,836 मतदाता छन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार हुने स्थानीय तह निर्वाचनमा कसैको धाक धम्की र प्रलोभनमा नपरी असल र योग्य उम्मेद्वारलाई भोट दिन आग्रह गर्नुभएको छ। उहाँले एक भिडियो सन्देश दिँदै सबै काम छाडेर मतदान गर्न आग्रह गर्नुभयो। कसैको धाक धम्की र भनसुन जस्तो प्रलोभनमा नपरी विवेकको प्रयोग गरी आफ्नो गाउँ नगर निर्माणका लागि असल र योग्य उम्मेद्वारलाई मत प्रदान गरौँ भन्नुभयो। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि वैशाख 30 गते हुने निर्वाचनमा मतदान केन्द्रमा गई सबैले मतदान गर्न आग्रह गर्नुभयो। उहाँले सबैजना मतदाता केन्द्रमा गई मताधिकारको प्रयोग गर्न अनुरोध गर्दछु। यो संवैधानिक अधिकार हो र कर्तव्य पनि हो। सभामुख सापकोटाले गृह जिल्ला सिन्धुपाल्चोकको चौतारा साङ्गाचोक गढी नगरपालिका 4 कुबिन्डो स्थित श्री सेती देवी पञ्चकन्या माध्यमिक विद्यालयमा रहेको केन्द्रबाट मतदान गर्नेछन्। निर्वाचन आयोगले वैशाख 30 गते शुक्रबार हुने पालिका चुनावका लागि सबै तयारी पूरा भएको जनाएको छ। आयोगमा बिहिबार भएको पत्रकार सम्मेलनमा सहप्रवक्ता सूर्यप्रसाद अर्यालले देशभरका सबै मतदान केन्द्र र स्थलमा मतदानका लागि तयारी पूरा भएको जानकारी दिनुभयो। चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित बनाउन आयोग प्रतिबद्ध रहे अनुसार तयारी पूरा भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै 27 गते राति 12 बजेदेखि लागू भएको मौन अवधि पालन भए नभएको अनुगमन भइरहेको र पालन नगर्नेलाई सचेत गराउने काम भइरहेको प्रवक्ता अर्यालको भनाइ छ। आचार संहिता लागू भएता 66 वटा स्पष्टीकरण सोधिएको, 9 वटा सचेत र एउटा ध्यानाकर्षणका निर्णय भएको आयोगले जनाएको छ। देशभरका 10,756 मतदान स्थलमा रहेको 21,900 मतदान केन्द्रमा बिहिबार शुक्रबार बिहान 7 बजेदेखि मतदान कार्य हुनेछ। मतदान कार्य बेलुकी 5 बजेसम्म जारी रहने चुनावबाट 753 पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वाडाध्यक्ष, दलित महिला सदस्य, महिला सदस्य, खोला वाडा सदस्य गरी 35,221 जना निर्वाचित हुनेछन्। शुक्रबार हुने स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा 156 केन्द्र 363 मतदान स्थल तोकिएको छ। 3,00,242 मतदाता रहेको काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 16 मा सबभन्दा धेरै 20,175 मतदाता छन्। धेरै मतदाता हुने दोस्रो वार्डमा 32 हो। यस वार्डमा 18,913 जना मतदाता छन्। वार्ड 31 मा 18,107 जना मतदाता छन्। त्यसैगरी वार्ड नम्बर 1 मा सबैभन्दा कम मतदाता हुने वार्ड हो। यस वार्डमा 3,729 मतदाता छन्। वार्ड नम्बर 23 मा 4,477 मतदाता छन्। वार्ड नम्बर 20 मा 4,614 मतदाता छन्। काठमाडौँ महानगरपालिकामा 156 वटा मतदान केन्द्र तोकिएको छ। यसमा 363 वटा मतदान स्थल छन्। वार्ड 31 सबभन्दा धेरै मतदान केन्द्र रहेको वार्ड हो। यसमा 11 केन्द्र छन्। यसैगरी वार्ड नम्बर 16 मा 10 केन्द्र छन्। यो वार्ड धेरै केन्द्र भएको वार्ड मध्ये दोस्रो पर्दछ। वार्ड 7 र 32 मा 9-9 वटा केन्द्र छन्। सबैभन्दा कम मतदान केन्द्र भएको वार्ड 23 नम्बर हो। यस वार्डमा मात्र केन्द्र छ, एउटा मात्र केन्द्र छ। वार्ड 19, 20 र 24 मा दुई दुईवटा मतदान केन्द्र छन्। यसैगरी वार्ड नम्बर 1, 5, 8, 12, 18, 29 मा तीन तीनवटा मतदान केन्द्र छन्। सबभन्दा धेरै मतदान स्थल भएका वार्ड 16 हो। यस वार्डमा 23 वटा बुथ छन्। वार्ड नम्बर 31 र 32 मा 22-22 वटा मतदान स्थल छन्। धेरै मतदान स्थल भएको तेस्रो वार्ड 14 नम्बर हो। यस वार्डमा 21 वटा मतदान स्थल रहेको जनाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक दलहरूले नै आचार संहिताको उल्लङ्घन गरेको पाइएको जनाइएको छ। आयोगले मतदान पूर्व अनुगमनबाट संकलित तथ्यहरूको आधारमा यस्तो धारणा सार्वजनिक गरेको हो। स्थानीय तह निर्वाचनमा महिला तथा दलितको उम्मेदवारी अत्यन्त न्यून रहेको, अशक्त, असहाय र अपाङ्गता भएका व्यक्तिहरूको लागि मतदान स्थलसम्म पुग्न कुनै प्रकारको व्यवस्था भएको नदेखिएको, मतदाता सम्बन्धी वर्गीकृत तथ्याङ्कको अभावमा महिला, दलित, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू कतिले मतदान गर्दैछन् भन्ने जानकारी प्राप्त गर्न नसकिएको पनि आयोगले जनाएको छ। मतदान केन्द्रहरू पायक पर्ने स्थानमा नहुँदा मतदाताहरू 8 देखि 10 घण्टासम्म हिँडेर मतदान गर्न जानुपर्ने अवस्था देखिएको, केही दलले बालबालिकाको प्रयोग, भोजभतेर, सामाजिक सञ्जाल तथा सभामा एक अर्काको राजनीतिक दलप्रति गाली गलौज, आचार संहिता विपरीतका प्रचार सामग्रीको प्रयोग गरेको पनि अनुगमनमा देखिएको आयोगले जनाएको छ। मतदाता शिक्षा अभावका कारण उम्मेद्वार समेत मतदान गर्ने तरिकामा अलमलमा परेको पाइएको, आचार संहिता उल्लङ्घनमा टोल फ्री लगायतका उजुरी संयन्त्र नहुँदा अनुगमन प्रभावकारी नदेखिएको, केही पहाडी जिल्लाका मतदान स्थलहरूमा अपाङ्गता, ज्येष्ठ नागरिक, सुत्केरी महिला लगायतलाई सहज मतदानका लागि व्यवस्था हुन नसकेको पनि आयोगले जनाएको छ।
राष्ट्रिय मानवाधिकार आयोग सम्पूर्ण सरकारवालासँग विशेष अपिल गर्दछ। निर्वाचनलाई विश्वसनीय बनाउनु, मतदाताहरूलाई निर्भयतापूर्वक मतदान गर्ने वातावरण निर्माण गर्नु आवश्यक भएकोले निर्वाचनको सम्पूर्ण प्रक्रियामा शान्ति सुरक्षा कायम राख्न, सामाजिक सद्भाव बिग्रने गतिविधि गर्न नदिन र निर्वाचनमा सबै पक्षको सहभागिताको सुनिश्चितता गर्न गराउन आयोग नेपाल सरकारलाई आग्रह गर्दछ। राजनैतिक दल तथा उम्मेदवारहरूले सबैको संविधान प्रदत्त विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न, कुनै पनि व्यक्ति, उम्मेदवार, जात जाति, धर्म, सम्प्रदाय बीचको सम्बन्धलाई खलल पार्ने, होच्याउने प्रकृतिका विचार प्रकट नगर्न, आफ्नो अभिव्यक्त स्वतन्त्रताको प्रयोग गर्दा अन्य व्यक्ति, समुदाय, दल र उम्मेदवार समेतको स्वतन्त्रता र मर्यादाको सम्मान र रक्षा गर्न, मानवाधिकार, प्रेस स्वतन्त्रता लगायत आधारभूत वैयक्तिक स्वतन्त्रताका मूल्य मान्यताको पूर्णतः सम्मान गर्न तथा निर्वाचन आचार संहिताको पालना गर्न आयोग राजनैतिक दल तथा उम्मेदवारहरूलाई आग्रह गर्दछ। यसैगरी निर्वाचन आयोगबाट जारी भएको आचार संहिताको परिपूर्ण रूपमा पालना गराउन, दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, सुत्केरी, बिरामी, अशक्त र क्रियापुत्रीहरू लगायत मतदान केन्द्रमा सहज पहुँचको व्यवस्था गर्न संस्थाहरूलाई आयोग आग्रह गर्दछ। साथै निर्वाचनलाई प्रतिकूल असर पार्ने खालका सामग्री वितरण एवं सम्प्रेषण नगर्न, कुनै पनि व्यक्ति, जात जाति, धर्म, सम्प्रदाय बीचको सम्बन्धलाई खलल पार्ने, होच्याउने प्रकृतिका विचार प्रवाह नगर्न, नगराउन र निर्वाचन आचार संहिता प्रभावकारी रूपमा पालन गर्ने गराउने सन्दर्भमा सदैव सकारात्मक भूमिका निर्वाह गर्न सामाजिक सञ्जाल प्रयोगकर्ता, आम नागरिक तथा सञ्चार माध्यमलाई आयोग आग्रह गर्दछ।
आयोगका अनुसार फोटोसहितको मतदाता नामावलीमा नाम छुट्न गएकोमा महिला बढी देखिएको, राजनीतिक दलहरूबाट गरिएको सभामा कोभिड सम्बन्धी स्वास्थ्य मापदण्डको पालन गरेको नदेखिएको, विशेष तोकिएको पदमा बाहेक महिलाको उम्मेदवारी विशेष गरी वाडा अध्यक्षमा अत्यन्त न्यून संख्यामा रहेको, कतिपय जिल्लामा निर्वाचन सामग्रीको अपर्याप्तता देखिएको छ। शुक्रबार हुने स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकाको मतगणना अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्रमा गरिने भएको छ। मतगणनाको तयारीको काम भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
भरतपुर महानगरपालिकाको मतगणना
कार्यालयका सूचना अधिकारी पुरुषोत्तम पौडेलका अनुसार केन्द्रको सी ब्लकमा मतगणना गर्ने तयारी गरिएको हो। सो ब्लकमा सीसीटीभी जडानको काम सकिएको छ भने तार जाली लगाउने काम भइरहेको जनाइएको छ। सात समूहमा मतगणना गर्न सकिने गरी तयारी थालिएको पौडेलले जानकारी दिनुभयो। आयोगले 5 गतेसम्म मतगणनाको काम सक्न निर्देशन दिएको छ। सोही अनुसार तयारी गरिएको उहाँले जानकारी दिनुभयो। तर महानगरमा खस्ने मतको अनुपातमा आयोगले तोकेको मितिभन्दा 2 दिन ढिला हुन सक्ने कार्यालयले अनुमान गरेको छ। विक्रम सम्वत 2074 को मतगणनाको क्रममा मत च्यातिएपछि अहिलेको गणनामा त्यस्तो नहोस् भनेर सबै खालको तयारी गरिएको पौडेलले बताउनुभयो। भरतपुर महानगरमा 29 वाडा छन्, जहाँ 1,85,752 मतदाता छन्। मतदान महानगरका लागि 65 मतदान स्थल र 202 मतदान केन्द्र रहेको छ।
होइन, त्यसको लागि आवश्यक सुरक्षाका सम्पूर्ण उपायहरू अवलम्बन गरेका छौँ र कोही कसैले पनि कुनै पनि अनिष्ठा र दुष्प्रयासको चेष्टा नगरे हुन्छ। हामीले एउटा सुरक्षाका उचित मापदण्डहरू प्रयोग गरेर सुरक्षित हिसाबले मतगणना सम्पन्न गर्छौँ। आवश्यक सुरक्षाको व्यवस्था जे जे पर्छ त्यसमा धेरै कुरा पर्न सक्ला नि, तारजाली मात्र सुरक्षाको व्यवस्था होइन होला, त्यसमा चाहिने आवश्यक सुरक्षाका सम्पूर्ण व्यवस्थापन गरेका छौँ हामीले। निर्वाचनको लागि हामीले भरतपुर महानगरपालिका लगायत चितवन जिल्लाभरिका कर्मचारीहरूलाई मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी रहेका छौँ। केही बाँकी छ, नजिकैको बाँकी छ, त्यो पनि आजसम्म क्लियर हुन्छ। उहाँहरूले गर्नुपर्ने आवश्यक प्रक्रियाहरू सम्पूर्ण सबै स्थानमा भइरहेको छ र उहाँहरू गरिरहनु भएको छ। राख्छौँ, भण्डारण गरेर राख्छौँ र त्यो मतपेटिका रहेको कोठालाई 24 घन्टा जनप्रतिनिधिहरूले देख्ने गरी सर्भिलेन्स गर्ने गरी सीसीटीभी जोडेका छौँ हामीले। व्यवस्था गरेर आफै आउन सक्नुहुन्छ भनेर भनेको छ निर्देशिकाले। सोही बमोजिम प्रतिनिधिहरूको साथ लागेर मतपेटिका आउँछ। हामी यहाँ पोइन्ट अफ भ्यूबाट सुरक्षित हुँदैन कि एउटा मतपेटिका दसौँ किसिमको सुरक्षाका उपायहरू चेक एन्ड ब्यालेन्स के अरे क्रस चेक गर्न मिल्ने सुरक्षाका उपायहरू कसरी हुन्छ, हामीले आकलन गरेको अनुसारले स्पेसले के हुन्छ 7 देखि 8वटा स्थानमा हामी गणना गर्छौँ। त्यसैले स्प्लिट गर्दै 1 2 4 8 गर्छौँ। सुरुमा केही समय लाग्ला, बिस्तारै त्यस पछाडि चाहिँ तपाईँको चाहिँ हामी त्यो के मतगणना स्थल चाहिँ बढाउँदै, स्थल होइन ग्रुप चाहिँ ग्रुप बढाउँदै बढाउँदै जान्छौँ। अब त्यसमा त हामीले भोलि सर्वदलीय बसेर सर्वदलीयको निर्णय अनुसार जान्छौँ। सम्भवतः हाम्रो योजनाको कुरा त एउटा कुरा हुन्छन्, तर पनि एउटा वडा या त 29बाट र एकबाट सुरु गर्न सक्छौँ, या चाहिँ 16बाट र एकबाट सुरु गर्न सकिएला, या 16 र 15बाट एउटा अगाडि बढ्ने एउटा पछाडि जान सक्ला। एटलिस्ट दुईवटा वडाको गणना गर्छौँ हामी। सोचाइमा छौँ। अब त सर्वदलीयमा कस्तो निर्णय हुन्छ चाहिँ सर्वदलीय बैठक।
विगतको स्थानीय तहको निर्वाचनमा मतगणनाको क्रममा भएको घटना दोहोरिन नदिन 3 तहको सुरक्षाकर्मी परिचालनको साथै पर्याप्त कर्मचारी खटाइने प्रमुख जिल्लाधिकारी असमान तामाङले बताउनुभयो।
बाँकेमा स्थानीय तहको निर्वाचनका लागि कर्मचारी र सुरक्षाकर्मी सहित करिब 6200 परिचालन भएको छ। शुक्रबार हुने निर्वाचनका लागि जिल्लाका 8 पालिकामा निजामती र संस्थान गरी 2200 कर्मचारी र 4000 बढी सुरक्षाकर्मी परिचालन गरिएको प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिनुभयो। बाँकेमा 136 मतदान केन्द्र र 379 मतदान स्थल रहेका छन्। जिल्लाका 136 मतदान केन्द्र मध्ये 106 मतदान केन्द्र अत्यन्त संवेदनशील भएको र 30 मतदान केन्द्र संवेदनशील रहेको सुरक्षा विश्लेषण गरी सो अनुरूप सुरक्षा प्रबन्ध मिलाइएको छ। सुरक्षाकर्मीका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको छुट्टा छुट्टै सुरक्षा निकायलाई जिम्मेवारी अनुसार परिचालन गरिएको छ। प्रजीय खत्रीले भारतसँग खुला सीमा जोडिएको जिल्ला भएको पनि यहाँका सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर मतदान केन्द्रलाई अति संवेदनशील र संवेदनशीलको रूपमा वर्गीकरण गरी सुरक्षा प्रबन्ध मिलाइएको उल्लेख गर्दै भारतसँग सीमा जोडिएको पालिकाको वाडामा रहेका मतदान केन्द्र अत्यन्त संवेदनशील रूपमा लिएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीका दिन लुम्बिनी भ्रमणमा आउनुहुने भएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति निकालेर देउवाको निमन्त्रणामा मोदी जेठ 2 गते सोमबार लुम्बिनी आउने र दुवै देशका प्रधानमन्त्रीले मायादेवी मन्दिर र संयुक्त रूपमा प्रार्थना गर्ने जनाइएको छ। त्यस्तै बुद्ध संस्कृति र सम्पदा केन्द्रका पनि संयुक्त शिलान्यासको कार्यक्रम रहेको छ। त्यसपछि देउवा र मोदी लुम्बिनीमा भर्खरै निर्माण सम्पन्न भएको अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रमा हुने विशेष समारोहलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री देउवा र मोदी बीच नेपाल भारत सम्बन्धका विविध विषयमा छलफल पनि हुनेछ। मोदीको सम्मानमा प्रधानमन्त्री देउवाले दिवाभोजको आयोजना गर्नुहुनेछ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का पनि भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्ने तालिका छ। मोदीको भ्रमणले नेपाल भारत सम्बन्ध थप बलियो हुने र दुई देश बीचको सामाजिक सांस्कृतिक नाता अझ प्रगाढ हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीका रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो पाँचौं भ्रमण हुनेछ। अब आर्थिक समाचार। मुलुक 753 स्थानीय सरकारको नयाँ नेतृत्व चयनका लागि वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनको प्रतीक्षामा छ। अहिले देशभरका मतदाता आफ्नो नजिकको सरकार चयनका लागि मत व्यक्त गर्ने तयारीमा छन्। चुनाव भन्न बित्तिकै चुन्ने र चुनिने विषयमा मात्र सीमित छैन, यो अत्याधिक पैसा खर्च हुने कार्यक्रम पनि हो। चुनावको तयारी, सुरक्षा, मतदान, मतगणनासम्मको कामका लागि सरकारले पनि ठूलो रकम खर्च गरेको हुन्छ भने चुनाव प्रचारका लागि उम्मेद्वारले पनि उतिकै खर्च गरेको हुन्छ। चुनावका लागि सरकारले बजेटमै खर्चको व्यवस्था गरेको हुन्छ। उम्मेद्वारलाई चुनाव प्रचारमा खर्च गर्न निर्वाचन आयोगले रकमको सीमा तोकिदिएको हुन्छ। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा सामान्य अनुमानमा पनि सरकार र उम्मेद्वारको तर्फबाट 45 अर्बभन्दा बढी खर्च हुने देखिन्छ। 753 स्थानीय तहमा नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष, वाडा अध्यक्ष, वाडा सदस्य गरी 53,212 पदका लागि 1,45,015 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यी उम्मेद्वारले निर्वाचन आयोगले तोकेको सीमाभित्रको रकम खर्च गर्दा यो चुनावमा उम्मेद्वारबाट 29 अर्ब 50 करोड 78 लाख रुपियाँ खर्च हुन्छ। यही निर्वाचनका लागि सरकारले करिब 16 अर्ब रुपैयाँ खर्च गर्नेछ। अर्थ मन्त्रालयका अनुसार चुनाव आयोग, गृह मन्त्रालय र रक्षा मन्त्रालयका लागि 16 अर्ब रुपियाँ बराबरको स्रोत सुनिश्चितता र निकासा भएको छ। यसरी सरकारी निकाय र उम्मेद्वारको तर्फबाट हुने वैधानिक खर्च 45 अर्ब 50 करोड रुपैयाँ नाग्ने देखिन्छ, जसमा पर्यवेक्षकका रूपमा गैर सरकारी संस्थाले गर्ने खर्च समावेश छैन। अर्थ मन्त्रालयका सहसचिव तथा प्रवक्ता डुङ्गी प्रसाद निरौलाका अनुसार निर्वाचन आयोग र सुरक्षा निकायबाट 20 अर्ब रुपियाँ भन्दा बढी माग भएको थियो। अत्यावश्यक खर्च मात्र छुट्याउँदा राज्यले 16 अर्ब रुपैयाँ खर्च हुने उहाँले बताउनुभयो। माग्ने बेलामा स्वाभाविक रूपमा बढी माग्ने गरिन्छ, त्यसमा काटछाँट गरी चाहिने रकम उपलब्ध गराइएको छ। उहाँले निर्वाचन आयोगले स्थानीय चुनावमा महानगरपालिका र उपमहानगरपालिका, नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वाडाध्यक्ष र वाडाध्यक्षका उम्मेद्वारका लागि अलग अलग चुनाव खर्च तोकेको छ। महानगरपालिका मेयरका उम्मेद्वारले 7,50,000, उपमहानगरपालिकाका मेयर उम्मेद्वारले 5,50,000 रुपियाँसम्म खर्च गर्न पाउँछन्। नगरपालिकाका मेयरका उम्मेद्वारले 4,50,000 र गाउँपालिकाका अध्यक्ष र उम्मेद्वारले 3,50,000 रुपियाँ बराबर खर्च गर्न पाउँछन्।
सरकारले आयात निरुत्साहनका लागि अनेकौं प्रयास गरे पनि विदेशी मुद्राको सिंचिती थप घट्दै गएको देखिएको छ। चैत महिनामा मात्र विदेशी मुद्राको सिंचिती 2 अर्ब 8 करोड रुपैयाँले घटेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा आइपुग्दा विदेशी मुद्राको सिंचिती 11 खर्ब 67 अर्ब 92 करोड रुपैयाँ बराबरको देखिएको छ। अघिल्लो महिना फागुनसम्म 11 खर्ब 70 अर्ब रुपैयाँको विदेशी मुद्रा सिंचिती थियो। विदेशी मुद्रा पछिल्लो समय लगातार घट्दो क्रममा छ। यद्यपि घट्ने दरमा भने केही कमी आएको नेपाल राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकका अनुसार 2078 असार मसान्तसम्ममा 13 खर्ब 79 अर्ब 3 करोड बराबर रहेको कुल विदेशी विनिमय सिंचिती 16.5% कमी आई 2078 चैत मसान्तमा 11 खर्ब 67 अर्ब 92 करोड रुपैयाँ काम भएको छ। अमेरिकी डलरमा यस्तो सिंचिती 2078 असार मसान्तसम्म 11 अर्ब 75 करोड रहेकोमा 2078 चैत मसान्तमा 18.2%ले कमी आई 9 अर्ब 61 करोड काम भएको छ। कुल विदेशी विनिमय सिंचिती मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सिंचिती 2078 असार मसान्तमा 12 खर्ब 44 अर्ब 63 करोडमा रहेकोमा 2078 चैत मसान्तमा 17.9%ले कमी आई 10 खर्ब 21 अर्ब 45 करोड काम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका पूर्व प्रधानमन्त्री महिन्द्रा राजपक्षे सहित 16 जना राजनीतिज्ञ र प्रहरीलाई अदालतले देश छाड्न रोक लगाएको छ। गएको सोमबार सरकार विरोधी प्रदर्शनका समयमा राजपक्षेले अन्धाधुन्द आक्रमण गरेर दमन गरेको आरोपमा विपक्षीले उहाँलाई पक्राउ गर्न निवेदन दिएका छन्। शान्त प्रदर्शनका क्रममा राजपक्षे समर्थकले आक्रमण गरेको खबरमा उल्लेख छ। अदालतले यस्तो अवस्थामा राजपक्षे र उहाँका सहयोगीले देश छाड्न नपाउने आदेश दिएको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। श्रीलङ्काका वकिलहरूले एक समूहले पनि राजपक्षेलाई पक्राउ गर्न माग गरेर प्रहरी मुख्यालयमा उजुरी दिएका छन्। देशमा बढ्दो आर्थिक सङ्कट र प्रदर्शनका कारण महिन्द्रा राजपक्षेले प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको छ। तर विरोधीले उहाँको घरमा आक्रमण गर्दै आगजनी गरेपछि उहाँ सेनाको हेलिकप्टर मार्फत भागेर सैन्य शिविरमा बस्नु भएको छ। श्रीलङ्काका सन् 1978मा बेलायती उपनिवेशबाट स्वतन्त्र भएकै गम्भीर आर्थिक सङ्कटमा फसेको छ। विशेष गरी विदेशी विनिमयको सिंचिती नहुँदा अत्यावश्यक वस्तुको पनि आयात रोकिएको छ। नागरिकले दैनिक उपभोग्य वस्तु पाउन छाडेका छन्। फिनल्यान्डले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य बन्नका लागि आवेदन दिने निर्णय गरेको छ। फिनल्यान्डका राष्ट्रपति साउली निनिस्टो र प्रधानमन्त्री सन्ना मारिनले संयुक्त विज्ञप्ति निकालेर नेटोको सैन्य गठबन्धनमा सामेल हुन आवेदन दिने निर्णय भएको बताएको बीबीसीले जनाएको छ। रुसले युक्रेनमा गरेको आक्रमणपछि फिनल्यान्डले यो निर्णय लिन बाध्य भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दोस्रो विश्वयुद्धपछि फिनल्यान्डले कुनै पनि गठबन्धनमा सामेल नहुने तटस्थताको नीति लिए पनि अहिले निकै ठूलो निर्णय लिन लागेको खबरमा उल्लेख छ। रुसले नेटोमा आबद्ध नहुन फिनल्यान्डलाई पटक पटक चेतावनी दिँदै आएको छ। रुस र फिनल्यान्ड बीच 1300 किलोमिटर लामो सीमामा रहेको छ। आफ्ना छिमेकी देश नेटोमा संलग्न हुँदा राष्ट्रिय सुरक्षामा ठूलो जोखिम निम्तिने रुसले को चिन्ता छ। यदि फिनल्यान्ड नेटोको सदस्यता लिएमा नेटो रुस सीमा दोब्बर हुनेछ। यसको अर्थ नेटो सीमा क्षेत्रमा रुसको राजधानी सेन्ट पिटर्सबर्ग पुग्न जम्मा 2 देखि 3 घण्टा लाग्ने खबरमा उल्लेख छ। फिनल्यान्डसँगको रुसको अर्को छिमेकी स्विटरल्यान्डले पनि नेटोको सदस्यता प्राप्तिका लागि आवेदन दिने तयारी थालेको छ। नेटो सैन्य गठबन्धनले सन् 1949मा स्थापना भएको हो। 12वटा देशबाट सुरु भएको नेटो गठबन्धनमा अमेरिका, बेलायत, फ्रान्स सहितको शक्तिशाली 30वटा देश सदस्य रहेका छन्। नेटो सदस्यमा कुनै देशमा आक्रमण भएमा सबै देशले संयुक्त प्रतिरोध गर्ने नीति रहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।